रैती बन्दैन, उनै मालिक बन्छ जसले त्याग तपस्या गर्छ, जो अरूको निम्ति बन्छ, अरूको निम्ति बाँच्छ, उनै उसैको शालिग बन्छ। धन्यवाद छ कार्यक्रम सञ्चालक मंगोल म्युजियम निर्माण सभाको सचिवज्यू आदरणीय दाई चन्द्र दाई। त्यसै गरी आज मंगोल म्युजियम सन्दकपुर इलाम समुद्घाटन कार्यक्रम र हाम्रो अग्रज व्यक्तित्व महामानव डाक्टर गोपाल गुरुङज्यू, वीरेन लामा गुरुङज्यू, मानबहादुर राई सिंगापुरेज्यूको शालिग अनावरण कार्यक्रमको सभाध्यक्ष महोदय, त्यसै गरी कार्यक्रमको प्रमुख अतिथि संगठनको प्रेसिडेन्ट श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन संगठनका कार्यकारिणी सभाका पदाधिकारी अथवा यस कार्यक्रमका अतिथिज्यूहरू लगायत मञ्चमा आसीन सर्वोच्च सभाका, केन्द्रीय सभाका सम्पूर्ण विभिन्न प्रदेशहरूको प्रतिनिधित्व गरेर ड्यासमा ब्याचमा आसीन रहनुभएका सम्पूर्ण अतिथिहरू, पत्रकार साथीहरू, हाम्रो कार्यक्रमलाई सुरक्षार्थ खटिरहनुभएका सुरक्षाकर्मीज्यूहरू, त्यसै गरी आजको यस ऐतिहासिक घडीको ऐतिहासिक क्षणको साक्षी बन्नको निमित्त देशको विभिन्न भूभागबाट यो ऐतिहासिक स्थल, यो ऐतिहासिक ठाउँसम्म पाल्नुभएका तपाई सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्ण म मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट जय मङ्गोलले भरिएको न्यानो क्रान्तिकारी सेल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि आज मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको 9औं स्मृति सभाको अवसर पारेर आज हामीले एकदमै ऐतिहासिक कार्य सम्पन्न गरिसकेका छौँ। पक्कै पनि यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूको निमित्त हामीले मंगोल म्युजियम चन्द्रपुर इलाम खडा गरेर आज उद्घाटन गरिसकेका छौँ। फगत यो मंगोल म्युजियम भनेको चाहिँ बालुवा र इँटाहरूबाट निर्माण गरेको एउटा भवन मात्रै होइन। यो मंगोल म्युजियम भनेको चाहिँ यो देशका समग्र बहुसंख्यक मूलवासी मङ्गोलहरूको इतिहासको धरोहर हो, ऐतिहासिक धरोहर हो, सपनाको घर हो, सङ्घर्षको थलो हो, सङ्घर्षको घर हो। यो मंगोल म्युजियमभित्र यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूको निमित्त लड्नुभएका अग्रज व्यक्तित्वहरूको रगत पसिना सङ्घर्षबाट सिन्जिएका इतिहास हो र मूलवासी मङ्गोलहरूको विरासत हो। आज हामीले यो मंगोल म्युजियम खडा गरिरहँदा हामीले हाम्रो इतिहास, हाम्रो मंगोल म्युजियम चाहिँ एकदमै सुरक्षित रूपमा एकदमै राखिराखेको अवस्था छ। त्यसै गरी तपाईँले देखिराख्नु भएको छ हाम्रो अगाडि हाम्रो मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टज्यूको शालिग, त्यसै गरी हिजोको दिनमा हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूको सपनाहरूलाई साकार पार्नका निमित्त आएका हर तरहको बाधा व्यवधान अडचनहरूलाई सामना गरेर मंगोल नेसनल अर्गनाइजेसनलाई वृद्धि विकास गर्नको निमित्त, मंगोल नेसनल अर्गनाइजेसनलाई फैलाउनको निमित्त, बढाउनको निमित्त मंगोल नेसनल अर्गनाइजेसनमा दृढ भएर, अडिग भएर मंगोल नेसनल अर्गनाइजेसनलाई साथ र सहयोग गर्नुहुने अग्रज व्यक्तित्वहरूको शालिग ठड्याउन हामी सफल भएका छौँ। पक्कै पनि हिजोको दिनमा उहाँहरूको सहकारीहरू, उहाँहरूसँगै मंगोल नेसनल अर्गनाइजेसनमा आउने अरू पनि थुप्रै मान्छेहरू थिए, तर उहाँहरू दुईजनाको मात्रै शालिग किन बनियो त भन्दा उहाँहरू चाहिँ साँच्चीकैको यो देशको मालिक थियो। उहाँहरू चाहिँ साँच्चीकैको शालिग ठड्याउन योग्य व्यक्तित्वहरू हुनुहुन्थ्यो। उहाँहरूले मंगोल नेसनल अर्गनाइजेसनको लागि आफ्नो घर परिवार, आफ्नो छरछिमेकीलाई पर राखेर मंगोल नेसनल अर्गनाइजेसनको निमित्त समर्पित भएर, दत्तचित्त भएर मंगोल नेसनल अर्गनाइजेसनलाई साथ र सहयोग दिनुभयो। पक्कै पनि हिजोको दिनमा मंगोल नेसनल अर्गनाइजेसनलाई घात गर्ने, धोका दिने मान्छेहरू आजबाट पतन भएको छ। हामी उहाँहरूलाई चिन्दैनौँ। हामी कसलाई मात्र चिन्छौँ भन्दा मंगोल नेसनल अर्गनाइजेसनलाई र मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूलाई असली रूपमा साथ र सहयोग गरेर उहाँहरूको एक खालको होइन, मंगोल नेसनल अर्गनाइजेसनलाई साथ र सहयोग गरेर यहाँसम्म मंगोल नेसनल अर्गनाइजेसन लिएर आउनका लागि साथ र सहयोग गर्नुहुने, अहोरात्र खट्नुहुने हामी उहाँहरूलाई मात्रै चिन्छौँ र उहाँहरू हाम्रो निमित्त सदा सदाको निमित्त हाम्रो मन मस्तिष्कमा रहिरहनेछ। उहाँहरूको यो फगत ढुङ्गाबाट बनेको बालुवाबाट अथवा यो मूर्ति मात्रै होइन, उहाँहरू भनेको चाहिँ यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको प्रेरणा हो, इतिहास हो। हामीले उहाँहरूबाट नै सिक्नेछौँ मंगोल नेसनल अर्गनाइजेसनलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने कुराहरू हामी उहाँहरूबाट प्रेरणा लिनेछौँ। पक्कै पनि आज एकदमै ऐतिहासिक दिन, एकदमै ऐतिहासिक क्षण, एकदमै ऐतिहासिक घडी, यहाँ एक खालको हर्षको, एक खालको यो शालिग अनावरण भइरहँदा एक खालको हर्षको आँसुहरू पनि बगिराखेका छौँ। त्यसै गरी आज महामानव डाक्टर गोपाल गुरुङज्यूले यो संसारमा भौतिक शरीर छोडेर जानुभएको 9 वर्ष पुरा भएको दिन हो। पक्कै पनि हामीले उहाँको यो शोकको अवस्थालाई, यो दुःखद घडीलाई पनि शक्तिमा बदलेर यो देशमा आमूल परिवर्तन ल्याउनको निमित्त हामी अगाडि बढ्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। यो मंगोल म्युजियम भवन निर्माण गर्नको निमित्त एक खालको जग्गा दान गर्नुहुने हाम्रो लक्ष्मण माग्रेहाङ दाईलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु मेरो आफ्नो व्यक्तिगत तर्फबाट। त्यसै गरी हिजोको दिनमा मंगोल नेसनल अर्गनाइजेसनलाई फैलाउन फिजाउनको निमित्त एक खालको साथ सहयोग गर्नुहुने हाम्रो वीरेन लामा गुरुङज्यूको र मानबहादुर राई सिंगापुरीज्यूको परिवारहरू पनि उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि अन्तर्हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु, भन्न चाहन्छु। र पक्कै पनि हामी यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू अब यो खालको एक खालले अगाडि बढेर यो देशलाई परिवर्तन गर्नको निमित्त, यो देशमा नेतृत्व गर्नको निमित्त हामी तयारी भइसकेको प्रतिबद्धता पनि जाहेर गर्दै आजको यो महत्त्वपूर्ण क्षणमा उभिरहँदा ड्यासमा निकै नै अग्रज र आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको महत्त्वपूर्ण सम्बोधन पनि बाँकी नै रहेको हुनाले आज यति धेरै मूलवासी मङ्गोलहरूको माझमा आफ्नो एक खालको भनाइहरू प्रस्तुत गर्ने अवसर दिनुभएकोमा आयोजक टिमप्रति हार्दिक आभार प्रकट गर्दै अहिले भने म यो मञ्चबाट आफ्नो भनाइहरू अन्त्य गर्ने अनुमति माग्दछु। हवस् त, स्वीकार्नुहोस् बिदाईको। जय मङ्गोल।